नमस्कार सम्पूर्ण आदरणीय दर्शक श्रोताहरू, सधैँ झैँ आज पनि बृहत यौनिकता शिक्षाका श्रव्य दृश्य सामग्रीहरू अन्तर्गतका विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। स्थानीय एकीकृत विकास समाज नेपाल सोलिड नेपालले बृहत यौनिकता शिक्षा अन्तर्गत विभिन्न श्रव्य दृश्य सामग्रीहरू यसरी नै यहाँहरू समक्ष पस्कँदै आइरहेको छ। यसै सन्दर्भमा आजको श्रृङ्खलामा यहाँहरू समक्ष हामी सम्बन्धका विविध पक्षहरूका बारेमा छलफल गर्न गइरहेका छौँ। एक व्यक्ति र अर्को व्यक्तिका बिचमा हुने सम्बन्धहरू कस्ता हुन्छन्, यसलाई हामीले कसरी बुझ्ने र सम्बन्धहरूका आधारमा हामीले हाम्रो जीवनलाई कसरी सकारात्मक र ऊर्जाशील बनाउने भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ।
व्यक्ति व्यक्ति बीचका सम्बन्धका बारेमा हामीले कसरी बुझ्नु पर्दछ?
मानिस सामाजिक प्राणी भएको कारणले मानिस समाजभित्रै बसेको हुन्छ। समाजभित्र बसिसकेपछि उसको समाजमा एक व्यक्ति अर्को व्यक्ति, व्यक्तिको समाजसँग, घर परिवारसँग, समूह समुदायसँग सम्बन्धहरू रहेका हुन्छन् र यी सम्बन्धहरूबाटै उसले आफ्नो जीवनलाई निर्देशित गरेको हुन्छ, जीवनयापन गरेको हुन्छ, विभिन्न सिपहरू सिकेको हुन्छ, ज्ञान आर्जन गरिरहेको हुन्छ र आफ्नो दैनिकी सञ्चालन गरेको हुन्छ। यसरी सञ्चालन गर्ने क्रममा हामीले विभिन्न व्यक्तिहरूसँग, विभिन्न समूहहरूसँग सम्बन्धहरू स्थापित गरेका हुन्छौँ र यस्ता सम्बन्धहरूमा हाम्रा घर परिवारका सम्बन्धहरू रहेका हुन्छन्, हाम्रा विद्यालयका साथीहरूसँगको सम्बन्ध रहेका हुन्छन्, हाम्रा कलेजमा पढ्ने साथीहरूसँगको सम्बन्ध, सँगै काम गर्ने साथीहरू, सँगै खेल्ने साथीहरू र एउटै अभियानमा साथ सहयोग रहने विभिन्न समूहहरूसँग रहेका हुन्छ। र सम्बन्धलाई कसरी बुझ्ने भन्ने कुरामा मुख्य गरी सम्बन्धलाई हामी तीन प्रकारले बुझ्न सक्छौँ। एउटा पारिवारिक सम्बन्ध हुन्छ, एउटा भावनात्मक सम्बन्ध हुन्छ, अर्को व्यावसायिक सम्बन्ध हुन्छ। पारिवारिक सम्बन्ध परिवारका सदस्यहरूका बिचमा रहेको हुन्छ र परिवारका सदस्यहरूका बिचमा केही रगतको नाताको सम्बन्ध हुन्छ, केही वैवाहिक नाताको सम्बन्धहरू रहेका हुन्छन्। त्यसै गरी हामीले अर्को व्यक्ति, समूह, समुदाय अथवा कुनै संस्थाहरूसँगको सम्बन्ध, भावनात्मक सम्बन्धहरू बनाएका हुन्छौँ। एक परिवार र अर्को परिवारका व्यक्तिहरूका बिचमा यस्ता भावनात्मक सम्बन्धहरू भएका हुन्छन् र यिनै भावनात्मक सम्बन्धहरूले गर्दा हामीले हाम्रा साथीभाइहरू बनाएका हुन्छौँ, साथी सर्कलहरू बनाएका हुन्छौँ। यसका अतिरिक्त हामी व्यावसायिक जीवनमा, आफ्नो पेसागत जीवनमा, आफ्नो व्यावसायिक जीवनमा त्यसरी नै पेसागत र व्यावसायिक सम्बन्धहरू स्थापित गरेका हुन्छौँ। र समग्रमा भन्नुपर्दाखेरि हामी कुनै न कुनै व्यक्तिसँग, कुनै न कुनै संस्थासँग, कुनै न कुनै समुदायसँग अन्तर सम्बन्धित हुन्छौँ, सम्बन्धलाई स्थापित गरेका हुन्छौँ र यी सम्बन्धहरूभित्र एक व्यक्तिले अर्को व्यक्तिसँग गर्नुपर्ने व्यवहारहरू, एक व्यक्तिले अर्को व्यक्तिलाई गर्नुपर्ने सम्मानहरू, मर्यादाहरू, सरसहयोगहरू निर्धारित भएका हुन्छन्।
हामीले केही व्यक्तिहरूसँग नजिकको सम्बन्ध बनाएको हुन्छ भने कोही व्यक्तिहरूसँग पर वा टाढाको सम्बन्ध बनाएको हुन्छौँ। यस्तो किन हुन्छ?
हामीले सम्बन्ध राखेका सबै व्यक्तिहरूसँग एकै प्रकारको सम्बन्ध रहेको हुँदैन। सबै व्यक्तिहरूसँग हामी एकै प्रकारले सम्बन्धित हुन सक्दैनौँ। जो व्यक्तिसँग हाम्रो भावना मिल्छ, जो व्यक्तिसँग हाम्रो आफ्नो विचारहरू मिल्छ, जो व्यक्तिहरूसँग हाम्रो स्वार्थ मिल्छ, हाम्रो पेसा, व्यवसाय अथवा चाहिँ जिम्मेवारी, दायित्वले निर्धारण गरेका मान्यताहरू जोसँग मिलेका हुन्छन्, त्यस्ता व्यक्तिहरूसँग हामी निकटवर्ती भएका हुन्छौँ, नजिक भएका हुन्छौँ। र जो व्यक्तिसँग हाम्रो विचार मिल्दैन, हाम्रो भावना मिल्दैन, हाम्रो एक आपसको चाहिँ मर्यादाहरू अथवा साथ सहयोगहरू मिल्दैन, त्यस्ता व्यक्तिहरूसँग हामी बिस्तारै सम्बन्धलाई टाढा बनाउँदै लैजान्छौँ र त्यस्ता व्यक्तिहरूको सम्बन्ध हामी टुटाउँछौँ। त्यसले गर्दाखेरि हाम्रा जीवनमा विभिन्न व्यक्तिहरूसँग सम्बन्ध स्थापित हुँदै गर्छन्, सम्बन्धहरू टुट्दै जान्छन्, सम्बन्ध स्थापित हुँदै जान्छन्, सम्बन्ध टुट्दै जान्छन्। र कतिपय अवस्थामा हाम्रा विचार नमिलेर मात्रै पनि सम्बन्ध टुट्ने होइन, कतिपय अवस्थामा अन्य कारणले गर्दाखेरि हामी सँगै हुन नपाएको कारणले, हाम्रा कुराहरू आदान प्रदान गर्न नपाएको कारणले, हाम्रा विचारहरू आदान प्रदान गर्न नपाएको कारणले पनि व्यक्तिहरूसँग हामी टाढा हुन पुगेका हुन्छौँ।
प्रेम र मित्रता एउटै हो कि यी फरक फरक सम्बन्धहरू हुन्?
अहिले पछिल्लो समयमा खास गरी भाइ बहिनीहरूमा प्रेम र मित्रता भन्ने कुरा एउटै हो कि फरक हो भन्ने जिज्ञासा छ। एक अर्थमा हेर्दा दुइटै उस्तै हुन्, एउटै हुन्, किनभने प्रेम भन्नु अथवा मित्रता भन्नु यसले हामीलाई सकारात्मक ऊर्जा दिन्छ, हाम्रो जीवनलाई ऊर्जाशील बनाउँछ, रमाइलो बनाउँछ, एक आपसमा सरसहयोग बनाउँछ, हामीलाई साथीत्व बन्धुत्वको भावनाहरू विकास गरेको हुन्छ। तर यसमा अहिले अलिकति हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रेमिल सम्बन्धहरूमा थोरै त्यसमा यौनिकताका कुराहरू रहेका हुन्छन्। उनीहरूले यौन आकर्षणका कुराहरू, यौन आनन्दका कुराहरू, यौनजन्य मनोरञ्जनका कुराहरू रहेका हुन्छन्, अलिकति यौन आसक्तिका कुराहरू रहेका हुन्छन्। त्यसले गर्दा यो प्रेम भन्ने शब्द र मित्रता भन्ने कुरामा हामी अलिअलि कहीँ कहीँ यसमा चाहिँ विरोधाभास रहेको पनि देखिन्छ। अब यसलाई सहज रूपमा भन्नुपर्दा प्रेम हामी, मित्रता हामी सबैसँग स्थापित गर्न सक्छौँ। मित्रता स्थापित गर्नको लागि हामीलाई त्यति धेरै ठुलो बन्देज रहँदैन, तर त्यही ठाउँमा प्रेम सम्बन्ध स्थापित गर्नको लागि हामीले अहिले बुझ्ने गरेको खास गरी यौनिक आकर्षणका कारणबाट प्रेम सम्बन्ध जुन हिसाबले बुझ्ने गरिएको छ, यो चाहिँ हामी सबैसँग स्थापित गर्न सक्दैनौँ। कारण हाम्रा सामाजिक मर्यादाहरू, हाम्रा सामाजिक जीवनहरू रहेका हुन्छन्। र यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा फ्रेन्डसिप एन्ड लभ भन्छौँ। फ्रेन्डसिप हामी जो कसैसँग गर्न सक्छौँ, लभ हामी जोसँगै सँगै गर्न सक्छौँ, तर त्यो लभभित्र अथवा त्यो प्रेमभित्र यौनिकताभन्दा मानवीय भावना, मानवता र व्यक्ति व्यक्तिबिचको सम्मानलाई स्थापित गर्न सक्यौँ भने यो मित्रता र प्रेम भन्ने विषय फरक देखिँदैन।
प्रेमिल सम्बन्ध र यौनिक सम्बन्धलाई कसरी बुझ्न सक्छौँ?
हामीले हाम्रो जीवनमा जति व्यक्तिहरूसँग प्रेम सम्बन्धहरू राखेका हुन्छौँ, जतिसँग मित्रताको सम्बन्ध स्थापना गरेका हुन्छौँ, त्यो सबैसँग हामीले यौनिक सम्बन्धहरू राख्न सक्दैनौँ, राखेका हुँदैनौँ, राख्नु पनि हुँदैन। त्यसैले प्रेम सम्बन्ध र यौनिक सम्बन्ध भनेका फरक फरक हुन्। यौन चाहना हुनु र यौन इच्छा हुनु र यौन इच्छा परिपूर्ति हुनु त्यो यौन सम्बन्धहरू रहेको हुन्छ। र यस्तो यौनिक सम्बन्धहरू अथवा यौनजन्य सम्बन्धहरू त्यसलाई हामीले औपचारिक र अनौपचारिक रूपमा हेर्न सक्छौँ। त्यसलाई हामीले स्वस्थ यौन सम्बन्ध र अस्वस्थ यौन सम्बन्ध भनेर व्याख्या गर्न सक्छौँ। हाम्रो नेपाली समाजमा विवाह गरिसके पछाडि विवाहित केटा र केटीको बिचमा हुने सम्बन्ध, यौनिक सम्बन्ध, यो हाम्रो समाज र संस्कार मूल्य मान्यताले दिएको सम्बन्ध हो। तर यौनिक सम्बन्ध हामी जो कसैसँग स्थापित गर्न सक्दैनौँ र त्यसलाई हामी असुरक्षित यौन सम्बन्ध अथवा अस्वस्थकर यौन सम्बन्ध भनेर बुझेका हुन्छौँ। र हरेक आफूलाई चाहना हुँदैमा दोस्रो लिङ्गको व्यक्ति अथवा चाहिँ आफ्नै लिङ्गको व्यक्ति पनि अर्को दोस्रो व्यक्तिसँग यौन सम्बन्ध स्थापित गर्नुपर्छ भन्ने पनि छैन। त्यसैले प्रेमिल सम्बन्ध सबैसँग स्थापित गर्न सकिन्छ, यौनिक सम्बन्ध सबैसँग स्थापित गर्न सकिँदैन, गर्नु पनि हुँदैन।
सम्बन्धको विभिन्न चरण र तहहरू हुन्छन्। यसको चरणहरू के के हुन्?
व्यक्ति व्यक्तिबीचको सम्बन्धलाई व्याख्या गर्ने क्रममा सम्बन्धका आयामहरू अथवा यसका चरणहरू भनेर व्याख्या गरिएको छ। एक व्यक्ति र अर्को व्यक्तिको बिचमा कसरी सम्बन्ध स्थापित हुन्छ भनेर व्याख्या गरिँदा पहिला व्यक्ति व्यक्ति बिचमा भेटघाट हुन्छ, देखभेट हुन्छ। देखभेट नभइकन सम्बन्धको सुरुवात हुँदैन, सम्बन्धको स्थापना हुँदैन। जब व्यक्ति व्यक्ति बिचमा भेटघाट हुन्छ, देखभेट हुन्छ र उनीहरूको बिचमा भावना मिल्छ, विचार मिल्छ, उनीहरू बिचमा कुनै स्वार्थहरू मिल्छ, अनि त्यो सम्बन्धलाई बिस्तारै अब बढाउँदै लगिन्छ। सबै देखभेट भएकासँग सम्बन्ध बढेर जाँदैन। सम्बन्ध त्योसँग बढेर जान्छ जोसँग आफ्नो भावना मिलेको हुन्छ, विचार मिलेको हुन्छ र आफ्नो स्वार्थ मिलेको हुन्छ। अब जब सम्बन्धलाई हामीले बिस्तारै विकास गर्दै जान्छौँ, एक आपसमा भावनाहरू साटासाट, सरसहयोगहरू गर्ने कुराहरू हुँदै जान्छ, अनि बिस्तारै त्यो सम्बन्ध चाहिँ निरन्तरतामा परिणत हुन्छ र हामीले साथीसँग लामो समयसँग साथीत्व, मित्रता अथवा प्रेम सम्बन्ध बनाएका हुन्छौँ, सम्बन्धलाई निरन्तरता दिइरहेका हुन्छौँ। जब सम्बन्धमा कुनै पनि समयमा कुनै पनि विषय प्रसङ्गमा दुईजनाको बिचमा कुनै न कुनै मनमुटावहरू अथवा कुनै न कुनै बिचमा व्यवधानहरू आउन सक्छ, अनि सम्बन्धलाई त्यसले बिस्तारै टाढा बनाउन सक्छ जान्छ। अर्थात् सम्बन्धलाई त्यसले चाहिँ बिस्तारै खुकुलो बनाउँदै लिएर जान्छ। अनि कालान्तरमा केही समय पछाडि त्यो सम्बन्ध फेरि के हुन्छ भने टुटेर जान्छ, सम्बन्ध विस्थापित हुन्छ। त्यसकारण सम्बन्धको चरणहरूको व्याख्या गर्दा देखादेख हुने, सम्बन्ध स्थापित हुने, मजबुत हुने, त्यसलाई निरन्तरता दिने, अनि सम्बन्ध चाहिँ बिस्तारै त्यो चाहिँ टुट्दै जाने अथवा शङ्का उत्पन्न हुने, अविश्वास हुने र सम्बन्ध चाहिँ पछि विच्छेद हुने अथवा सम्बन्ध टुक्रिने, यसरी चाहिँ सम्बन्धको चरणहरूलाई चाहिँ व्याख्या गरिएको छ। आजको श्रृङ्खलामा हामीले सम्बन्धका विविध पक्षहरूका बारेमा चर्चा गऱ्यौँ। यहाँहरूलाई लागेको होला सम्बन्धमा भन्नुपर्ने कुरा के छ र, तर होइन, सम्बन्धभित्र धेरै कुराहरू छन् हामीले जान्नुपर्ने, बुझ्नुपर्ने, हाम्रो भाइ बहिनीहरूलाई सिकाउनु पर्ने। किन एक व्यक्ति र अर्को व्यक्ति बिचको सम्बन्ध कसरी स्थापित हुन्छ, कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा हामीले सिकाउन जरुरी छ। आजको छोटो श्रृङ्खलामा हामीले सम्बन्धका बारेमा, सम्बन्ध भनेको के हो, मित्रता प्रेम भनेको के हो, सम्बन्ध कसरी स्थापित हुन्छ, कसरी सम्बन्धहरू टुट्छ भन्ने विषयमा संक्षिप्तमा चर्चा गऱ्यौँ। आजको श्रृङ्खलाबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।